वाह, ल त्यसैमा गएर मामुलाई खाना पाक्यो कि सोधेर। कति राम्रो देखिन लाग्छ। छोरो चाहिँ कसरी खाँदैछन् गाई आइसक्रिम मुखभरि लागेर। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो अर्को एउटा नयाँ भिडियोमा गाइज। सो गाइज आज चाहिँ महाशिवरात्रिको दिन अनि बिहानदेखि नै भनौँ न पूजाको सामानहरू बिक्री हुँदैछ। अनि सो गाइज अनि छोरो चाहिँ आज अलि बिरामी छन्, सिकान मात्रै आउँछ, ऊ चिसोले हो है बाबा। सो गाइज अनि अहिले चाहिँ हामी ब्रेकफास्ट लिँदैछौँ। ब्रेकफास्टमा अनि के छ गाइज भनेपछि दुध, ब्रेड अनि बिस्किटहरू। आज चाहिँ मैले दुध बोइल गरेर ल्याएँ, किनभने अल्का यदि दुध बोइल गर्न गएपछि ऊ चाहिँ चिया पकाएर ल्याउँछ क्या, फेरि मैले चाहिँ आज दुध नै लिएर आएँ। दुधले पावर आउँछ नि छोरो। यस। सो गाइज भनौँ न ब्याड लकली अब 5-6 दिन अगाडि नै ठुलो मम्मी बित्नु भयो, पूजासुजा केही पनि हुँदैन। अनि त्यही पनि अब छोरोलाई चाहिँ मेला हेराउन चाहिँ लिन्छु म बाहिर, पूजाहरू केही पनि गर्दैन। अनि गाइज हामीले चाहिँ अहिले कपाल काटेको छैन, किनभने अब कपाल चाहिँ हाम्रो 9 दिनको दिन काट्ने गरिन्छ। सो गाइज अनि छोरोको कपाल चाहिँ अहिले काट्न मिल्दैन, किनभने उसको हामीले कपाल मानेको छु गाइज, 5 वर्षमा काट्ने भनेर माघमा चाहिँ 5 वर्ष पुग्छ अनि जनकपुर गएर काट्ने छु गाइज। सो गाइज अनि अहिले अल्का चाहिँ खाना पकाउन गएको छ, अनि छोरो चाहिँ यहाँनिर मजाले स्केटबोर्ड खेलेर बस्छन्। यति बिरामी छन् अझ पनि स्केटबोर्ड खेल्दैछन्। यताबाट गाडी आएको आयो हुन्छ क्या छोरो फेरि। अनि गाइज आज बजारमा चाहिँ अहिले त्यस्तो शिवरात्रि पहिला जस्तो चाहिँ भिड छैन गाइज, खाली नै छ पुरै भनौँ न। कस्तो? ए त्यो छिराउने होला? अँ जुत्ता होला, त्यो किनिदिन्छु हस्। वाह वाह स्टन्ट साने, वाह गुड। छोरो मामुलाई खाना पाक्यो कि सोधेर आएछ त पछाडि? खै देखाऊ। वाह ल त्यसैमा गएर मामुलाई खाना पाक्यो कि सोधेर आऊ त छोरो। के लिएर आएछु? मैले त खाना लिएर आउनु भनेको थिएँ त। अनि मैले तिमीलाई खाना लिएर आउनु भनेको थिएँ नि, के लिएर आएछु? यो अङ्गुर। अनि यो मेरो लागि हो कि हजुरको लागि मात्र?
हजुरको लागि र मेरो लागि। अब अङ्गुर खाएको स्टाइल भन्छ।
अँ खाइस, त्यसैले त मैले भने अङ्गुर खाने, चाउचाउ बिस्कुट नखाने होस् छोरो।
अङ्गुर लागि रस भन्छ नि।
हजुरलाई सब थाहा छ नि। हजुर
पकाउनु खोज्छु।
कहाँ जाँदै त्यो त पुरा रेडी भएर आयो त, खाना पकाउन गयो मान्छे।
पुरानो लुगा लगाएर कोही रेडी हुन्छ?
उसै खाना पकाउन गएको मान्छे होइन गाइस, पुरा हिरोनी बनेर आएको छ गाइस।
ए पुरानो लुगा लगाएर कोही हिरो नि हुन्छ?
पुरा
कस्तो कुरा गर्छ? हजुरलाई सिन्दुर लामो हालेको मनपर्छ भनेर नि आएको।
खै हेर्नु, मलाई चाहिँ यसरी अलि राम्रो यो सिन्दुर देखिने गरेर लगाएको मनपर्छ, त्यो सानो लगाएको हुन्छ त्यो के राम्रै देखिँदैन। अब कति राम्रो देखियो, आहा
गेटअप अनुसार हो नि सबै कुरा।
कति राम्रो देखिन लाग्छ। खाना निकालिसक्यो है?
ओ my अँ
सो गाइज अब चाहिँ खाना खानुपर्ने हुन्छ। साने यहाँ अरे चस्मा लगाएर के लाग्छ त, आइसो खाना खान जाउँ। सो गाइज अनि खानामा चाहिँ भात, अनि भातको माथि घिउ, तरकारी, दाल, चटनी, स्यालेड अनि प्याज। सो गाइज अब स्टार्ट गरौँ। सो गाइज अनि म खाना खाएर आएँ नि, अल्का यहाँ बसेको छ, तर रेडी भएर यो बसेको छ गाइज होइन। तर आज चाहिँ मेला हेर्न मन्दिरमा पूजा त गर्न जाँदैन, तर मेला हेर्न म अनि छोरो जान्छु होइन। छोरो हजुर र मैले मेला हेर्न जाने अनि मामुलाई यहाँ बसाउने। हस् हस्।
सानो के गर्दैछौ बेबी? कतिजना भयो बाबा? हजुर थाहा छैन?
सो गाइज हामी चाहिँ अब लगभग निस्किन थालेको थियौँ, तर पसलमा भिड छ अल्का एक्लै हुनाले अब निस्किन पाइरहेको थिएन। अनि सानो चाहिँ रेडी भइहाल्छ। हेलमेट लाएर छ, अर्को हेलमेट लिएर आइसक्यो
दुईटा अन्त।
ल। सो गाइज निस्किने भनेको भनौँ न 1 घन्टा जति भइसक्यो, तर अहिलेसम्म निस्किन पाएको छैन। छोरो चाहिँ यसरी बस्छ, एकदमै भिड भइरहेछ कि। सो हामी गएको छैनौँ, एकछिन भिड खाली हुन दिन्छु पसल, त्यसपछि निस्किन्छौँ। छोरो जाऊँ, अहिले जाउँला, अहिले त खाली भएको छ, अहिले फेरि भिड होला, एकछिनमा जाउँला हस्। अनि यताबाट गाइज त्यो पर्गलो आउँदैछ। सो गाइज हामी चाहिँ बैजनाथ धाम पुग्यौँ। अनि बाटोमा अलिकति मेरो एउटा सानो किरा परिदियो कि, त्यसैले आँखा चाहिँ अलि रातो देखिदियो होला गाइज। अनि छोरो यहाँनिर होइसिन्छ, हामीले बाइक चाहिँ यहाँनिर पार्क गऱ्यौँ गाइज। सो भिड चाहिँ धेरै रहेछ गाइज, एकदमै बाइकहरू यहाँ यता चाहिँ ठुलो गाडी आउनु दिएको नरहेछ, उता पुल छ त्यहाँनिर, त्यो पुलभन्दा जस्ट उता चाहिँ ठुलो गाडीहरू पार्क गरिएको छ। अनि हामी चाहिँ अब मेला घुम्न जान्छौँ गाइज। अनि यहाँनिर चाहिँ त्यो तेलको पसल पनि आएको रहेछ। अनि यतातिर चाहिँ भनौँ न खेलौनाहरूको पसल छ, यो साइडमा पुरै होटेलहरू छ, धेरै होटेलहरू आएको रहेछ गाइज यसपालि होइन। अनि मन्दिर चाहिँ यहाँनिर छ गाइज। हामी चाहिँ मन्दिरभित्र जाँदैनौँ किनभने चाहिँ भनौँ न जुठो परेछ, सो यतै बाहिरबाट रमाएर निस्किहाल्छौँ गाइज। हजुर के भन्छ, के किन्ने? बाघ? ए यस्तो यो ब्यालुनवाला आइसो। गाइज छोरोलाई चाहिँ यो बाघ चाहियो अरे, के लिने?
यस्तो त सेम यही गाइज होइन हाम्रो पसलमा पनि छ, तर छोरोलाई चाहिँ मेलाकै चाहियो। छोरो घरको नलिने लेस्यो। गाइज छोरो आउँदै आउँदै बेलुन किनेर खुसी भइहाल्यो। के भन्न लाग्छ छ पुलतिर? त्यहाँ पुलमा जानुहुन्न कि? हेर्छु यति धेरै मान्छे चाहिँ पुल भाँचेला भन्दैछु छोरो। यतै खाऊ न बरु, के खाने? अब उता जाने भनेर जिद्दी गर्दैछन् गाइज। यति भिड हुन्छ पुलमा, कसरी लग्ने के सानोलाई? हस् छोरो, केही खाऊ न बरु। छोरोलाई कसरी कसरी मनायो गाइज, पुलिसले जान दिन्न भनेर। हजुर के के देखाइस ल, के खाने? त्यो ए ल ल एउटा त्यो दिइदेऊ त भाइ, एक यो दिएछ ल। ल के के खाने माग तिमी। सानोलाई त जो पनि चिन्छन् गाइज। ल जे जे चाहियो त्यो त्यो माग ल। ओ क्या कर रहे हो? सो गाइज ओ साथी डिस्टर्ब मात्र। अरे नगर यार, कान दुख्छ गाली। गाइज छोरोले चाहिँ होइन यो करन्जी र समोसा अर्डर गरेर नि यही खान्छौँ अनि यहाँबाट निस्क्यो। यहाँ छ त, यो दुइटै छ।
यो करन्जी
करन्जी हो त्यहीको नाम हो।
एउटा जेरी पनि।
ल खाइसो पहिला यो सक्छ नि, जेरी पनि मगाउँछ हस्। सो गाइज सानो चाहिँ यहाँ खाँदैछन् होइन, म यसरी उभिएको छु कि गाइज यहाँनिर होइन, सानोलाई वेट गरेर बसेको छु। को पो यो बेलुनमा होइन ढुङ्गा हाने हानै छ होइन, को हो भनेर हेर्दाखेरि होइन त्यो सानो बच्चा देखिरहेको छ नि, यहाँबाट ढुङ्गा हान्दैछ भने यत्रो यत्रो बच्चाहरू पनि मजा गरेर आउँछन्। सो गाइज अब चाहिँ मेला हेरेर निस्किन थाल्यौँ गाइज। अनि छोरो चाहिँ अहिलेसम्म खान लाग्छ छ यो, अनि आइसक्रिम आइसक्रिम भन्नु लाग्छ गाइज। अनि हिजो नै भनौँ न छोरो बिरामी थियो, सो मैले आइसक्रिम चाहिँ किनिदिएँ होइन। अब चाहिँ हामी घर निस्किन थाल्यौँ गाइज। एकदमै धेरै धुलो थियो, सो अब जान्छौँ। पसलमा पनि धेरै भिड होला, अल्का चाहिँ एक्लै छ। हजुर आइसक्रिम पनि अमन बाबाकोबाट खाइछ लास, अहिले रुगा लाग्छ क्या छोरो, जाऊँ भोलि खाउँला क्या छोरो आइसक्रिम। हस् जाउँ न ल म ल्याइदिन्छु, त्यहाँ वेट गरेर बस हस्। सो गाइज आइसक्रिम लिएँ, अब चाहिँ सानोलाई दिउँ। सानोलाई ऊ त्यहाँनिर एक्लै राखेर आएको छु गाइज। सानो ल्याउ ल्याइसक्यो, अब जाम जाम गर। ल सो गाइज हामी चाहिँ लगभग अब निस्किन थालिसकेका थियौँ होइन। यहाँनिर चाहिँ ट्राफिक दाइले योभन्दा यता बाइकै जान दिनु भएन, किनभने यताबाट पर्गलो आउँदैछ, बाटो हुँदैन। सो गाइज अब एकछिन यहीँ वेट गर्नुपर्ने भयो, अघि निस्के भए निस्के हुन्थ्यो, अब त्यो बाटो ब्लक छ अरे अहिले। छोरो चाहिँ कसरी खाँदैछन् गाई आइसक्रिम, मुखभरि लागेर। सिगान पनि आइरहेछ, अझ आइसक्रिम पनि खान लाग्छ। अब हेरौँ गाइज पर्गलो चाहिँ कहाँ पुग्यो, ऊ त्यहाँ पछाडि नै छ गाइज, धेरै पछाडि। यो झन्डा देखिरहेछ नि गाइज, अघि बजारमा देखिएको थियो नि त्यही पर्गलो पुग्यो क्या। सो दाइहरूले बाटो जाम हुन्छ भनेर जान दिनु भएन, अब कति वेट गर्नुपर्ने हो गाइज। पसलमा भिड भइसक्यो होला, हल्का एक्लै छ। छिटो खाइसक्यो त्यो लुगामा नपुग्छ हस्। सो गाइज छोरो चाहिँ एकदमै थाकिसक्यो होइन, फेरि पर्गलो अहिले पनि त्यहीँ छ गाइज। 20 मिनट जति त वेट गरिसक्यौँ, अब हेरौँ अझ कति वेट गर्नुपर्ने हो। हजुर पानी खाने? ल गाइज म चाहिँ पानी लिन गएको थिएँ होइन, छोरो चाहिँ कसरी बसेछन् गाइज त्यहाँ बाइकमा। धेरै तिर्खा लाग्थ्यो छोरो। हामी चाहिँ अहिले पुलतिर आएको छु, सानो चाहिँ पुलमा जाउँ भन्दैछन्। अब उनीहरूको त घर उतै हो, तिम्रो घर उता हो र? अनि फेरि त्यहाँ च्यापेपछि हेर त कति भिड छ। अनि यताबाट हेर्न सक्नुहुन्छ गाइज कति धुलो आइरहेछ, एकदमै धुलो आइरहेछ। सो गाइज अब लगभग भनौँ न सनसेट नै भइसक्यो होइन, 1 घन्टाभन्दा बढी वेट गरिसक्यौँ गाइज। अनि सानो नि एकदम थाकिसकेछन्, अहिलेसम्म भनौँ न आधा डिस्टेन्स पनि हिँडेको छैन कि पर्गलो। सो एकदमै वेट गर्नु पऱ्यो गाइज, अब के भनौँ होइन। लगभग 1 घन्टा कुर्यौँ होइन, अनि बल्ल यहाँ पर्गलो यहाँनिर पुग्यो गाइज होइन। अब यहाँबाट निस्क्यौँला सोचेको थिएँ, फेरि अर्को अघि जहाँ 1 घन्टा वेट गर्दा जति वेट गरेको थिएँ नि जहाँनिर थियो अघि यो पर्गलो, त्यहाँबाट अझै अर्को पर्गलो आउँदैछ गाइज। सो हेरौँ अब लगभग अँध्यारो नै भइहाल्छ होला आज। अर्को बाटोको अप्सन नै छैन गाइज, एउटा चाहिँ यहाँनिरबाट पुलबाट अप्सन छ, फेरि पुलमा पनि एकदमै भिड छ क्या। मेला चाहिँ हामीले आधी घन्टा जति हेऱ्यौँ गाइज होइन, अनि वेट चाहिँ हामीले लगभग एक डेढ घन्टा गरिसक्यौँ, लगभग 1 and 20, 1 घन्टा 20 मिनट जति गऱ्यौँ। अनि अझै अर्को आउँदासम्म 2-2.5 घन्टा वेट गर्नु पर्ला गाइज। सो गाइज, हामी चाहिँ मेलाबाट रिटर्न भयौँ। अनि अहिले चाहिँ बाहिर लगभग अँध्यारो भइसक्यो, त्यहाँ एकदम वेट गर्नु पऱ्यो नि त, सो धेरै ढिलो भयो गाइज। अनि अहिले चाहिँ हामी फ्रेस भइसक्यो रुम पुगेर।
आन्टी आउँछ नि त, खाट राखौँ है, आन्टीलाई खाट राखौँ, आन्टीलाई खाट राखौँ।
हस्, यो खाट चाहिँ भित्र राख्नुपर्ने छ। अब चाहिँ गाइज हामी पसल बन्द गर्छौँ अनि मजाले सुत्छौँ गाइज। आज एकदमै थाक्यो भनौँ न, मेला कम हेरियो तर त्यहाँ वेट चाहिँ बढी गरियो गाइज। सानो चाहिँ त्यहाँनिर बसिरहेको छ। सो गाइज, अब आजलाई चाहिँ यति नै। सो भेटौँ अब अर्को एउटा नयाँ भिडियोमा guys. So guys, bye bye, take care, see you soon in next vlog.